अन्तत दर्शकबिन नारी भाग 66 जब स्टार्ट भएको थियो यता हामी देवीलाई देख्न सक्छौँ। दर्शकबिन सानो काजीले देवीलाई चाहिँ किडन्याप गरेर एउटा कोठामा बन्द गरेको हामी देख्न सक्छौँ। त्यसपछि देवी चाहिँ त्यो कोठामा बसेर रोइरहेको हुन्छ अनि सानो काजी आउँछ। सानो काजीलाई देख्ने बित्तिकै देवीले चाहिँ त पापी अधर्मी, मलाई यहाँ किन लिएर आएको भनेर प्रश्न गर्छ। त्यसपछि सानो काजीले तिम्रो ज्यान बचाउनलाई भन्छ। त्यसपछि देवीले चाहिँ ज्यान बचाउनु कि मेरो इज्जत लुट्नु भन्छ। त्यसपछि सानो काजीले चाहिँ तिमी जेसुकै भन, तिमी यहाँ सुरक्षित हुन्छ भनेर यहाँ लिएर आएको भन्छ। त्यसपछि यता देवीले चाहिँ एउटा नारी आफ्नो घरदेखि अरूसँग आउँदा कसरी सुरक्षित हुन सक्छ भनेर प्रश्न गर्छ। त्यसपछि सानो काजीले चाहिँ तिमी जेसुकै भन, तिम्रो बुढो सासूहरूले तिमीलाई खाना नदिएर त्यहाँ मार्नु लागेको थियो, त्यही भएर यहाँ लिएर आएको भनेर सम्झाइरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता आकाश र कालिका आमा छोरा चाहिँ खेत गरेर घर आउँछ अनि आमा चाहिँ एउटा ठाउँमा बस्छ अनि कस्तो तिर्खा लाग्यो भनेर छोरीलाई बोलाउँछ, करुणा करुणा भनेर बोलाउँछ। करुणाले आवाज दिँदैन। त्यसपछि देवी देवी भनेर बोलाउँछ, देवीले पनि सुन्दैन। त्यसपछि चाहिँ आमा छोरा देवीलाई माथि हेर्नु जान्छ, देवी पनि हुँदैन, करुणा नि हुँदैन। त्यसपछि यता आमा छोरा चाहिँ बाहिर चाहिँ खोज्छ अनि बाहिरतिर हेर्छ खोज्छ, त्यसपछि कोही देख्दैन। त्यसपछि माने अनि हरि हिँडिरहेको हुन्छ। उहाँहरूलाई बोलाएर चाहिँ यता आकाशले सबै भन्छ, आमा र म उता घाँस काट्नु र खेत गर्नु गएको थियो, आउँदा त देवी पनि छैन करुणा पनि छैन भन्छ। त्यसपछि यता मानेले भन्छ करुणाले भाउजूलाई बिरामी छ भनेर कतै घुमाउनु लगेको होला नि, आउँछ आउँछ चिन्ता नगर, आएन भने हामी सबै गाउँलेहरू मिलेर खोज्नुपर्छ भनेर हरि र माने त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको परिवारलाई देख्न सक्छौँ। आमाले भन्छ छोरी घरमा मसलाहरू केही छैन, त बजार गएर मसलाहरू लिएर आइज, म गएर घाँस काट्छु भन्छ। त्यसपछि यता बुहारीले चाहिँ आमा हामी त घर बस्दा बस्दै कस्तो अल्छी लागिरहेछ, तपाईँहरूले एक्लै काम गर्नुहुन्छ, कस्तो रमाइलो लागिरहेछ भन्छ। त्यसपछि यता सासूले चाहिँ तिमीहरू चिन्ता नगर, तिमीलाई अल्छी लाग्यो भने बरु तिमी 1 लाख बत्ती बनाऊ अनि 1 लाख पुगेपछि हामी लाखपति बालौँला भन्छ। त्यसपछि यता गौरवले भन्छ बत्ती बाल्दा पनि छरछिमेकीहरू बोलाउनु पर्छ अनि हामीलाई देख्ला फेरि भन्छ। त्यसपछि आमाले चाहिँ त्यसको तिमीहरू चिन्ता नगर भनेर आमा छोरी त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ देवीलाई देख्न सक्छौँ। देवी चाहिँ ओछ्यानमा बसेर रोइरहेको हुन्छ अनि सानो काजी आउँछ अनि सानो काजीले चाहिँ देवीलाई सम्झाइरहेको हुन्छ, तिम्रो बुढो र सासूले तिमीलाई खानै नदिएर मार्नु लागेको थियो, त्यही भएर मैले तिमीलाई यहाँ ल्याएको, तिमी यहाँ सुरक्षित छौ, तिमीलाई म त्यस्तो केही गर्नु ल्याएको होइन भन्छ। त्यसपछि देवी चाहिँ रुँदै अनि मलाई घरमा कहाँ गएर आइस् भन्दा म के भन्नु भनेर रोइरहेको हुन्छ। त्यसपछि यता सानो काजीले चाहिँ तिमी त्यसको पिर नगर, तिमी भन्छौ भने म तिमीलाई एक्सेप्ट गर्न सक्छु भन्छ। त्यसपछि देवीले चाहिँ म एक्सेप्ट गर्नु पऱ्यो नि भन्छ। त्यसपछि सानो काजी रिसाएर चाहिँ यति राम्रो यति ह्यान्डसम मान्छेलाई तिमी त्यस्तो भन्छौ भनेर रिसाउँछ। त्यसपछि सानो काजीले चाहिँ खाना मगाउँछ। त्यसपछि खाना ल्याइदिन्छ अनि देवीले खाना खान्न भन्छ। सानो काजीले चाहिँ रिसले खाना खुवाइदिएको हामी देख्न सक्छौँ। खाना खुवाएर चाहिँ औषधिहरू खुवाइदिएको हामी देख्न सक्छौँ। दर्शकबिन यतातिर हेर्दा चाहिँ सानो काजी सुध्रेको जस्तै देख्छ, फेरि अर्कोतिर हेर्दा चाहिँ यता भिलेन भएको जस्तै देख्छ। तपाईँलाई के लाग्छ दर्शकबिन, सानो काजी सुध्रेको हो या भिलेन हो? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। अनि देवीलाई चाहिँ औषधि अनि पानी खुवाएर चाहिँ सानो काजी र उसको मान्छे त्यहाँदेखि बाहिर गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आकाश चाहिँ पिरीमा बसेर चाहिँ करुणालाई बहिनीलाई फोन गर्छ अनि यता आमा भित्र हुन्छ अनि आकाशले आमा यहाँ आउनु त भन्छ अनि आमा बाहिर आउँछ अनि के भयो भन्छ अनि आकाशले चाहिँ बहिनीलाई फोन लाग्यो भन्छ। त्यसपछि यता करुणाले फोन उठाउँछ अनि आकाशले भन्छ बहिनी त कहाँ हो भन्छ, यता माइतमा आइसकेँ म भन्छ। त्यसपछि यता आकाशले भन्छ भाउजू तसँग छ भन्छ, छैन भन्छ। त्यसपछि भाउजू त घरमै छैन भनेर आकाशले भन्छ। त्यसपछि करुणा चाहिँ छक्कै पर्छ। त्यसपछि ल ल म पनि आउँछु भनेर फोन राख्छ। अनि यता करुणाको सासूले चाहिँ कहाँ जान लागेको भन्छ अनि यता करुणाले चाहिँ भाउजू हरायो अरे म गएर आउँछु नि आमा भन्छ। त्यसपछि सासूले चाहिँ होइन होइन जानु पर्दैन, हिजै गएको होइन भन्छ। त्यसपछि यता करुणाले चाहिँ जान्छु नि भन्छ। त्यसपछि सासूले चाहिँ तँ गइस् भने चाहिँ सधैँको लागि जानुपर्छ यो घर छाडेर भनेर के के भन्छ। त्यसपछि यता करुणा रिसले तपाईँ जेसुकै भन्नुहोस् म जान्छु भनेर रिसले त्यहाँदेखि हिँडेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको स्वास्नीलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ भित्र बसेर गफ गरिरहेको हुन्छ। यता गौरव चाहिँ टेन्सन गरिरहेको हुन्छ अनि उसको बुढीले चाहिँ टेन्सन नगर्नु न, आमाले सबै कुरा मिलाउँछु भन्नुभएको छ भन्छ। त्यसपछि गौरवलाई चाहिँ एक्कासी पेट कटक्कै खान्छ। त्यसपछि पेट पो दुखियो भन्छ। त्यसपछि उसको बुढीले चिसोले होला नि भन्छ। त्यसपछि गौरवले चाहिँ म टोइलेट गएर आउँछु भन्छ। अनि उसको बुढीले चाहिँ गाउँलेहरूले देख्यो भने अहिले फेरि आपत आउँछ भन्छ। त्यसपछि गौरव चाहिँ ए जेसके होस् है भनेर बाहिर निक्लेर चाहिँ यता टोइलेटको लागि पानी थापिरहेको हुन्छ। त्यसपछि यता मानेले चाहिँ गौरवलाई देखेर चाहिँ सातो पुत्लो जान्छ। यो मैले के देख्दैछु, सपना हो कि विपना हो भनेर आफू आफै बोलिरहेको हुन्छ। त्यसपछि गौरव चाहिँ पानी थापेर टोइलेट गएको हामी देख्न सक्छौँ। त्यसपछि माने चाहिँ अब के हुन्छ, अब बिस्तारै थाहा हुन्छ भनेर यता हरिकोमा गएको हामी देख्न सक्छौँ। हरिकोमा गएर चाहिँ भान्जा भान्जा भनेर बोलाउँछ। त्यसपछि चाहिँ यता हरि बाहिर निक्लेर के भयो माने काका भन्छ। त्यसपछि चाहिँ यता गौरव त आफ्नो घर आएछ नि, मैले आफ्नै आँखाले देखेँ भन्छ। त्यसपछि यता हरिले अब उनीहरूलाई आफ्नो घर छाड्नु मन लागेन छ, अब हस् काका छाडिदिनुहोस् भन्छ। त्यसपछि यता काकाले चाहिँ कसरी छाड्नु, सानो काजीले हामीलाई फेरि सबै गाउँहरू हेर्नु भनेको होइन, सानो काजीले थाहा पायो भने फेरि हामीलाई आपत आउँछ भन्छ। त्यसपछि यता हरिले चाहिँ माने काकाले के के भनेर सम्झाउँछ। त्यसपछि माने काका चाहिँ ल ल हुन्छ म गएँ ल भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। अनि माने काका चाहिँ आउँदै गर्छ अनि बाटोमा चाहिँ माने काका चाहिँ एक्लै बोलिरहेको हुन्छ, अब म त्यसै चुप लगाएर बस्दिनँ, अब यो कुरा म गएर सानो काजीलाई भन्छु भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आकाश अनि कालिका आमा छोरा चाहिँ पिरिम बसिरहेको हुन्छ। अनि करुणा चाहिँ कुद्दै कुद्दै आउँछ अनि दाइ भाउजू कसरी हराउनु भयो भनेर के के प्रश्न गर्छ। त्यसपछि यता आकाशले भन्छ तैँले पो लग्यो भन्दा हामी त ढुक्कै भएर बसेको भन्छ। त्यसपछि यता आमाले भन्छ अब गुम्बा दादाले थाहा पायो भने हामीलाई नराम्रो हुन्छ, फोन गरेर भन्दैन भन्छ। त्यसपछि यता आकाशले चाहिँ गुम्बा दादालाई फोन गर्छ। गुम्बा दादाले फोन उठाउँछ। त्यसपछि यता आकाशले सबै कुरा भनिदिन्छ, आमा र म खेतमा गएको थिएँ, आउँदा त देवी पनि घर थिएन भन्छ। त्यसपछि गुम्बा दादाले चाहिँ ल ल म एकछिनमा आउँछु भनेर फोन राखेको हामी देख्न सक्छौँ। त्यसपछि यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता सानो काजी चाहिँ पिरिम बसेर चिया पिइरहेको हुन्छ। अनि यता माने काका आएर चाहिँ सानो काजीलाई सबै कुरा भनिदिन्छ, तपाईँले गौरव र उसको स्वास्नीलाई कालो मसो दलेर गाउँदै निकालेको होइन, गौरव त फेरि आएछ नि, मैले आफ्नै आँखाले देखेको भन्छ। त्यसपछि यता सानो काजी रिसाएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता गुम्बा दादा चाहिँ रिसले यता आकाशकोमा आउँछ। आकाश अनि यता कालिका करुणा तिनजना पिरिम बसिरहेको हुन्छ। त्यसपछि यता गुम्बा दादा चाहिँ उहाँहरूकोमा आइपुग्छ। त्यसपछि आकाशले सबै कुरा भनिदिन्छ, हामी यता खेतमा काम गर्नु गएको थिएँ, आउँदा त देवी थिएन भन्छ। त्यसपछि यता गुम्बा दादा रिसाएर चाहिँ कहिले देवी हरायो भन्छ, कहिले देवीलाई मार्नु खोज भन्छ, तपाईँले के गर्नु खोजेको भनेर रिसाउँछ। त्यसपछि गुम्बा दादा रिसाएर चाहिँ अब देवीलाई जसरी भए पनि खोजेर ल्याउने तपाईँहरूको जिम्मा भनेर रिसले खोज्नु जानुहोस् भनेर पठाएको हामी देख्न सक्छौँ। त्यसपछि गुम्बा दादा पनि त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजी चाहिँ रिसाएर चाहिँ यता गौरवहरूकोमा आउँछ अनि ढोकामा उभिएर चाहिँ यो घरमा को छ भन्छ। त्यसपछि यता सरिता अनि विमल आमा छोरी चाहिँ बाहिर निक्लेर के भएर सानो काजी साहब भन्छ। त्यसपछि सानो काजी रिसाएर चाहिँ यो मैले के सुन्दैछु, गौरव र उसको स्वास्नीलाई फेरि यो घरमा ल्यायो अरे भनेर प्रश्न गर्छ। त्यसपछि सरिताले चाहिँ होइन हामीले ल्याएको छैन, यो घरमा दाइ भाउजू हुनुहुन्न भन्छ। त्यसपछि सानो काजी रिसाएर घरभित्र गएर हेर्दा चाहिँ यता गौरव र उसको स्वास्नी चाहिँ बेडमा बसिरहेको हुन्छ। अनि सानो काजी चाहिँ रिसाएर हेरिरहेको छ। त्यतिमै ठ्याक्कै नारी भाग 66 समाप्त हुन्छ। 67मा चाहिँ के दर्शकबिन अब सानो काजीले फेरि यता गौरव र उसको स्वास्नीलाई फेरि गाउँदेखि निकाल्छ त तपाईँहरूलाई के लाग्छ दर्शकबिन? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।